माध्यमिक शिक्षा परीक्षा एसईईको ग्रेड वृद्धि पूरक परीक्षाको नतिजा कहिले सार्वजनिक हुन्छ? विद्यार्थीहरूले यसै वर्ष कक्षा 11 अध्ययन गर्न पाउँछन् या पाउँदैनन् त? आज म तपाईहरूलाई यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले माध्यमिक शिक्षा परीक्षा एसईई पूरक ग्रेड वृद्धिको नतिजा असोज तेस्रो सातासम्ममा सार्वजनिक गर्ने भएको छ। बोर्डले कक्षा 11 को रजिस्ट्रेसन फारमलाई असर नपर्ने गरी नतिजा प्रकाशन गर्ने तयारी गरेको हो। बोर्डको वार्षिक कार्यतालिका अनुसार कक्षा 11 को रजिस्ट्रेसन फारम भराउने समय असोज 15 देखि कार्तिक 30 भित्र विलम्ब शुल्कसहितको समय तोकिएको छ। त्यस अगाडि नै नतिजा प्रकाशन गर्ने योजनाका साथ काम भइरहेको बोर्डले जानकारी दिएको छ। बोर्डले अहिले धमाधम उत्तर पुस्तिका परीक्षण गरिरहेको जनाएको छ। विभिन्न स्थानका 34वटा परीक्षण केन्द्रबाट उत्तर पुस्तिका परीक्षण भइरहेको बोर्डले जानकारी दिएको छ। बोर्डका अनुसार प्रतिकूल मौसमका बावजुद परीक्षण सकिएका केही स्थानबाट प्राप्ताङ्क आइरहेको छ भने केही स्थानमा चाहिँ असर देखिएको छ। टाढा विकट क्षेत्रका कापी परीक्षण केन्द्रसम्म ल्याउन समस्या भइरहेको छ। 2080 सालको एसईईमा नियमित परीक्षार्थीको रूपमा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका र अनुपस्थित भएका सबै परीक्षार्थीले ग्रेड वृद्धि परीक्षामा सहभागी भएका छन्। 2,09,804 विद्यार्थी ग्रेड वृद्धि परीक्षामा सहभागी भएका थिए। एनजी आएका तथा अनुपस्थित रहेका 2,34,000 मध्ये करिब 23,000 विद्यार्थीले उक्त परीक्षामा सहभागी भएनन्। ग्रेडिङ निर्देशिका 2078मा दुई विषयमा मात्रै एनजी आएका विद्यार्थीले मात्र ग्रेड वृद्धि परीक्षा दिन पाउने व्यवस्था थियो। निर्देशिकामा उक्त व्यवस्थालाई संशोधन गरी अनुपस्थित तथा नन ग्रेडेड सबै परीक्षामा चाहिँ सामेल हुने अवसर दिइएको थियो। तपाईहरुको चाहिँ नतिजा राष्ट्रिय परीक्षा बोर्डले चाहिँ असोज तेस्रो सातासम्ममा चाहिँ सार्वजनिक गर्ने गरी चाहिँ अहिले चाहिँ काम थालिरहेको छ र देशभरका 34वटा उत्तर पुस्तिका परीक्षण केन्द्रबाट चाहिँ तपाईहरुको उत्तर पुस्तिका परीक्षणको काम चाहिँ चलिरहेको छ र केही विकट क्षेत्रबाट चाहिँ उत्तर पुस्तिका परीक्षण केन्द्रसम्म ल्याउन चाहिँ समस्या परिरहेको पनि राष्ट्रिय परीक्षा बोर्ड निकट स्रोतले चाहिँ जनाएको छ। र तपाईहरुको नतिजा भनेको चाहिँ कक्षा 11 को रजिस्ट्रेसन फारमको चाहिँ मिति रहँदै निकाल्ने गरी चाहिँ काम भइरहेको छ र तपाईले यसै वर्ष चाहिँ कक्षा 11 चाहिँ अध्ययन गर्न पाउनुहुनेछ। I hope तपाईहरुलाई चाहिँ यो जानकारी इन्फर्मेटिभ लाग्यो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धेरै विद्यार्थी भाइ बहिनीहरूको प्रश्न नतिजा कहिले सार्वजनिक हुन्छ भनेर चाहिँ आउने गर्थ्यो, त्यसैले तपाईहरुले चाहिँ यो भिडियोलाई चाहिँ सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।